मैले क्रामर्स रुल भनेको के रहेछ भने इक्वेसनहरू सल्भ गर्ने determinant method, determinant method of solving linear equation है। यो क्रामर्स रुललाई के पनि भन्छ कहिलेकाहीँ यो इक्वेसनहरू दिएर use determinant method to solve the following equations भन्छ है। तलका इक्वेसनहरू सल्भ गर्नको लागि कुन मेथड युज गर भन्छ यसले? डिटर्मिनान्ट मेथड युज गर भन्छ है। त्यो भएर यो दुईवटा वर्डहरू टर्महरूमा चाहिँ कन्फ्युज नहो है। एक्जाममा क्वेसनमा क्रामर्स रुल भन्यो भने पनि अथवा डिटर्मिनान्ट मेथड भन्यो भने पनि एउटै हो भनेर बुझ्ने है, यो चाहिँ एउटै नै हो। अब डिटर्मिनान्ट मेथड कसरी युज गर्न सकिन्छ भन्नको लागि म एउटा इक्जाम्पल लिएर तिमीहरूलाई देखाउँछु। यो भनेको इक्जाममा सोधेको क्वेसन छ, 2066 क्वेसन नम्बर 4, टियुमा 2066 क्वेसन नम्बर 4 मा सोधेको क्वेसन हो यो। त्यहाँ तीनवटा क्वेसनहरू दिएको छ। Solve the following problems by using Cramer's rule भनेको छ। त्यसमा क्लियरली क्रामर्स रुल भनेको छ। यो एकदमै वेल नोन मेथड हो यो है, सबैजनालाई थाहा छ क्रामर्स रुल भन्ने। तर अब कसरी गर्ने भन्ने कुरा चाहिँ म यहाँनिर सिकाउँछु।
सर, क्वेसन नम्बर कति हो?
र यसमा दिएको इक्वेसनहरू के छ यो हेरौँ है। गिभन इक्वेसन्स are, कुन कुन इक्वेसन छन् त यसमा भन्दा 4x1, यो क्यापिटलमा दिएको छ, म क्यापिटलमै लेखौँ है, क्यापिटल x1 भनेर दिएको छ। 4x1 plus 2x2 plus x3 equal to 15, यो इक्वेसन फर्स्ट। त्यसपछि x1 plus 4x2 plus 3x3 equal to 28, यो इक्वेसन सेकेन्ड। त्यस्तै 6x1 minus x2 minus x3 equal to -2, यो इक्वेसन थर्ड। तीनवटा इक्वेसनहरू यसरी दिएको छ है। तीनवटा इक्वेसनलाई हामीले अरू धेरै मेथडबाट सल्भ गर्न सक्छौँ। योभन्दा पछाडि हामीले पढ्ने म्याट्रिक्स मेथडबाट पनि यसलाई सल्भ गर्न सक्छौँ। तर अहिले चाहिँ क्रामर्स रुल नै भनेर क्वेसनमै त्यसरी दिएको छ, क्रामर्स रुल युज गर भनेको छ, त्यो भएर क्रामर्स रुल नै युज गर्नु पर्यो। यसको लागि यो कम्पेरिटिभली सजिलो बनाउनुको लागि है, यो अप्ठ्यारो लाग्छ भने यो स्टेप नगर्दा पनि हुन्छ, नभएदेखि मैले यो इक्वेसनहरूमा दिएका जुन कोफिसियन्टहरू छन्, कन्सट्यान्टहरू छन्, तिनीहरूलाई मैले यो टेबुलर फर्ममा यहाँनिर प्रेजेन्ट गर्न खोज्दैछु, टेबल बनाउँदैछु। के को भन्दा एउटा चाहिँ कोफिसियन्ट अफ x1, अर्को चाहिँ कोफिसियन्ट अफ x2, अनि कोफिसियन्ट अफ x3 र अर्को चाहिँ
भेरिएबल।
कन्स्ट्यान्ट्स है।
ए कन्स्ट्यान्ट।
ल, यो चाहिँ मैले टेबुलर फर्ममा लेख्न खोजेँ। तिमीहरूले यो बनाउँदैन भन्दा पनि हुन्छ है, यो कम्पलसरी गर्नुपर्ने स्टेप चाहिँ होइन यो, तर पनि यसलाई लिस्टिङ गर्यो भने पछि डिटर्मिनान्टहरू बनाउन चाहिँ सजिलो हुन्छ, सजिलोको लागि मैले गरेँ है। ल, अब कोफिसियन्ट अफ x1 क्रमशः लेख्दै जाऊ त। तीनवटा इक्वेसनमा एउटामा 4 छ, अर्कोमा x1 को अगाडि 1 छ, यहाँ कहिलेकाहीँ माइनस x1 भनेर आयो भने -1 लेख्नुपर्ने हुन्छ भने x1 को अगाडि चाहिँ यहाँ थर्ड इक्वेसनमा कति छ, 6 छ, भनेको 4 1 र 6 भयो। त्यस्तै x2 को कोफिसियन्टहरू पनि क्रमशः लेख, यसमा 2, अर्कोमा 4 र यसमा -1। जस्तो यसमा हेर त x2 को अगाडि माइनस छ नि, माइनस भनेको मतलब -1 हो। त्यसपछि x3 को अगाडि 1 छ फर्स्ट इक्वेसनमा, सेकेन्डमा 3 छ र थर्डमा -1 छ भने कन्सट्यान्टहरू कति कति छ, 15, 28 र -2 छ।
ल, यसरी एउटा टेबल बन्यो कोफिसियन्टको र कन्स्ट्यान्टको। अब यसैलाई आधार बनाएर अब यो इक्वेसनहरू नभए पनि हामीले यही टेबलको आधारमा हामी के गर्न सक्छौँ? डिटर्मिनान्टहरू बनाउन सक्छौँ। यो डिटर्मिनान्ट मेथड नै डिटर्मिनान्ट मेथड भएको हुनाले अब यसबाट हामीले डिटर्मिनान्ट बनाउने, त्यो डिटर्मिनान्टलाई इभ्यालुएट गर्ने, तिनीहरूको भ्यालु कति छ त्यो फाइन्ड गर्ने गर्नै पर्छ। त्यसकै लागि मैले योभन्दा अगाडिको क्लासमा के गराएको छु? How to evaluate 3 by 3 order, sorry, three order determinant भन्ने कुरा चाहिँ अगाडि नै गराइसकेको छु। थ्री अर्डर मात्रै होइन, हामीलाई दुईवटा मात्रै इक्वेसन दियो, x1 र x2 मात्रै दियो भने पनि हामीले चाहिँ यही क्रामर्स रुल युज गरेर, डिटर्मिनान्ट मेथड युज गरेर सल्भ गर्न सक्छौँ। त्यो कम्पेरिटिभ सजिलो छ है। मैले यो गराएँ भने त्यो टु अर्डरको अथवा दुईवटा इक्वेसनहरू सल्भ गर्न सजिलैसँग सक्छौँ। मैले यसलाई मेटाइदिएँ अब यता है, यो मेटाइदिएँ। अब यसबाट हामीले डिटर्मिनान्टहरू बनाउनु पर्ने हुन्छ क्रमशः। अब फर्स्टमा now D भन्ने एउटा डिटर्मिनान्ट हामीले के गरौँ, यहाँनिर चाहिँ डिफाइन गरौँ, फर्मेसन गरौँ। डिटर्मिनान्ट कहाँबाट बनाउने? नयाँ कहीँबाट बनाउने होइन। यो coefficient of x1, x2 र x3 को यो यति तिनवटा कलमहरू छ नि, यिनै तिनवटा कलमहरू जसमा तिनवटा रोहरू पनि अलरेडी छ, यही सुरुको तिनवटा कोफिसियन्टहरूको मात्रै डिटर्मिनान्ट बनायो भने त्यसलाई केले डिनोट गर्छौँ हामी? डी अथवा डेल्टा, डेल्टाले डिनोट गरिन्छ। अब डेल्टा आउँदैन भने डी भनेर लेख्ने। यो भनेको के रहेछ? Determinant formed by coefficients of x1, x2 and x3। x1, x2 र x3 का कोफिसियन्टबाट बनेको डिटर्मिनान्टलाई हामीले केले डिनोट गर्छौँ? D ले। त्यसो भए D भनेको के हुने भयो त? 4 1 6 4 1 6 2 4 minus 1 2 4 minus 1 र 1 3 minus 1 1 3 minus 1। ल, अब यसलाई हामी के गरौँ? इभ्यालुएट गरौँ। यसको भ्यालु कति आउँछ त्यो भ्यालु फाइन्ड गर्ने हो, जुन चाहिँ हामीले अघिल्लो क्लासमा गरिसकेका छौँ। कहाँबाट एक्सपान्ड गर्ने त्यो कुरा चाहिँ हामीमा डिपेन्ड गर्छ, जहाँबाट एक्सपान्ड गरे पनि हुन्छ। यसको लागि यही पार्टबाट एक्सपान्ड गर्ने भन्ने छैन है। ल, अब मैले यहाँनिर चाहिँ एक्सपान्डिङ फ्रम मैले R1बाट एक्सपान्ड गरेँ अहिले है। R1बाट, C1बाट गर्दा पनि हुन्छ अथवा R1, R2, R3, C1, C2, C3 मध्ये जहाँबाट एक्सपान्ड गर्दा पनि हुन्छ। सजिलो जहाँबाट लाग्छ त्यहीँबाट एक्सपान्ड गर्ने। यसको एउटा आइडिया, टेक्निक कस्तो छ भन्ने कुरा पनि म तिमीहरूलाई भनौँला। यहाँ जिरो कहीँ पनि छैन, नभएदेखि जिरो भएको पार्टबाट रो अथवा कलमबाट एक्सपान्ड गर्यो भने सजिलो हुन्छ, किनभने एउटा त्यो जुन माइनर हुन्छ, कोफ्याक्टर हुन्छ, त्यो चाहिँ टोटल्ली जिरो भएर जान्छ, सजिलो छिटो आउँछ भ्यालु है। भने सबैभन्दा ठुलो नम्बरहरू, ठुलो ठुलो नम्बरहरू आयो भनेदेखि ठुलो नम्बर जहाँ छ त्यहाँबाट एक्सपान्ड गर्दा सजिलो हुन्छ। अहिले मैले R1बाट गरेँ। सधैँ अब R1बाटै गर्छु, अन्तबाट चाहिँ अलिकति कन्फ्युज हुन्छु भन्ने लाग्छ भने R1बाटै मात्रै गर अथवा C1बाट मात्रै गर्दा हुन्छ होइन, नभएदेखि जहाँबाट गर्दा पनि भयो। R1बाट हेर त, R1को फर्स्ट इलिमेन्ट भनेको 4। अब यो इभ्यालुएट गर्दाखेरि, एक्सपान्ड गर्दाखेरि हामीलाई के चाहिँ थाहा हुनुपर्ने रहेछ भन्दा यो determinant sign plus minus plus minus plus minus अनि प्लस माइनस प्लस, यो चाहिँ थाहा हुनुपर्छ है, यो कुरा याद हुनुपर्छ। यो 4को लागि साइन के हुन्छ? प्लस, त्यो भएर 4 मात्रै लेखौँ। अनि माइनर के हुन्छ? यसको रो र कलम हटाउँदाखेरि 4 3 minus 1 minus 1। त्यसपछि नेक्स्ट R1को नेक्स्ट इलिमेन्ट भनेको 2 हो, 2को लागि साइन के हुन्छ? -2। यो 2को लागि रो र कलम हटाउँदा 1 3 6 minus 1 हुन्छ। त्यस्तै 1को लागि साइन हुन्छ प्लस प्लस 1, यसको रो कलम हटाउँदाखेरि 1 4 6 minus 1 हुन्छ। र यसलाई अब फाइनल्ली टु अर्डरका डिटर्मिनान्टहरू आइसकेपछि त हामीले क्रस मल्टिप्लाई जस्तो है, यहाँको डायगोनल एलिमेन्टहरू मल्टिप्लाई गर्दै अनि त्यसपछि माइनस गरिदिने। जस्तो 4 इन्टु अब यहाँ कति हुन्छ, मैले डाइरेक्ट गरेँ है, 4 इन्टु -1 कति हुन्छ? -4। अनि फर्मुलाको माइनस, अनि यो 1 इन्टु 3 गर्दा -3 हुन्छ, -3 इन्टु यो माइनस गर्दा के हुन्छ? +3। -2 इन्टु यो 1 इन्टु -1 -1, अनि फर्मुलाको माइनस भयो, अनि 6 इन्टु 3 गर्दा कति भयो? 18 भयो।
त्यसपछि प्लस 1, यो 1 इन्टु माइनस 1 माइनस 1, त्यसपछि फर्मुलाको माइनस 6 इन्टु 4 गर्दा 24 भयो। ल, अब यसलाई सिम्प्लिफाई गरौँ, कति आउँछ? 4 into minus 1 minus 2 into minus 19 plus 1 into minus 25। यो चाहिँ माइनस 4 भयो, प्लस 38 माइनस 25। ल, कति हुन्छ हेर त, यो 20 माइनस 29, त्यसपछि प्लस 38 गर्दाखेरि माइनस, सरी, कति हुन्छ यो? 9 हुन्छ।
9 हुन्छ सर।
यो चाहिँ 9 भयो। ल, यो फर्स्ट डिटर्मिनान्ट यो भयो भने अब सेकेन्ड डिटर्मिनान्ट, यसमा चाहिँ टोटल्ली यो तिनवटा डिटर्मिनान्टहरू छ भने यसमा प्लस 1, 3 इक्वेसन्स प्लस 1 गरेर चारवटा डिटर्मिनान्टहरू बन्छ। एउटा डिटर्मिनान्ट यो भयो भने अब यसभन्दा पछाडि आउनलाई हामीले D1, D2, D3 गर्छौँ। तिनवटा त्यो भयो, प्लस यो डी गर्दाखेरि चारवटा हुन्छ। यो डी चाहिँ सधैँ बनाउनु पर्छ कोफिसियन्टहरूको डिटर्मिनान्ट भने अब यो 1, 2, 3 जतिवटा भेरिएबलहरू छ त्यतिवटै फेरि एक्स्ट्रा डिटर्मिनान्टहरू बन्छन् है। ल, फर्स्ट डिटर्मिनान्ट यो भयो। अब हामी D1 formation गरौँ। अब अर्को D1 भनेको कसरी बन्छ त? मैले यसमै लेखिदिन्छु, कति अट्छ, नभए यतापट्टि लेखौँ है। यो साइन चाहिँ याद गरिराख है, यो साइन प्लस माइनस प्लस यो चाहिँ अल्टरनेटिभली आउँछ भन्ने कुरा चाहिँ याद गरिराख, यो चाहिँ एक्सपान्सनको बेलामा काम लाग्छ। D1 भन्ने छ अर्को डिटर्मिनान्ट। यो D1 चाहिँ कसरी बन्छ भने यो अघिको टेबल छ नि, त्यो टेबलमा कोफिसियन्ट अफ x1 यो कोलमलाई कोलमको ठाउँमा कन्स्ट्यान्ट ल्याएर राखिदिने, यसलाई हटाइदिने, यसको ठाउँमा कन्स्ट्यान्ट ल्याएर राखिदिने भने अनि यो तिनवटा कोलमबाट के बन्छ? म्याट्रिक्स, सरी, डिटर्मिनान्ट बन्छ र त्यही डिटर्मिनान्टलाई के भन्छ? D1 भन्छ। यो भनेको determinant formed by replacing coefficient of x1 by constant. X1 को कोफिसियन्टलाई केले रिप्लेस गरिदिने? यसलाई कन्स्ट्यान्ट ल्याएर यहाँ राखिदिने हो भनेदेखि यो डिटर्मिनान्ट बन्छ, यसलाई भन्छ D1। अब यो D1 भनेको यसमा अट्छ होला, म यस तल लेख्छु है। यो D1 भनेर यो डिटर्मिनान्ट D1 यहाँ लेख्छु, त्यसपछि यसलाई इभ्यालुएट चाहिँ यता माथि गरौँला है। D1 चाहिँ के हुने भयो त त्यसो भएदेखि भन्दा कोफिसियन्ट अफ x1 को ठाउँमा कन्स्ट्यान्ट राखिदिने भनेको फर्स्टमा सुरुकै कलममा के लेख्नु पर्यो? कन्स्ट्यान्ट 15 28 माइनस 2, अथवा यही डिटर्मिनान्टमा हेरे पनि हुन्छ कि यो कोफिसियन्ट अफ x1 हो, यसको ठाउँमा कन्स्ट्यान्ट राखिदिने, अरू एज it is, दुईवटा कलमहरू चाहिँ चेन्ज हुँदैन है। यहाँ चाहिँ के हुने भयो? 2 4 माइनस 1, अनि यता हुन्छ 1 3 माइनस 1। ल, यो चाहिँ के भयो? यो चाहिँ डिटर्मिनान्ट D1 भन्यो है। अब D1 लाई कसरी इभ्यालुएट गर्ने त? मैले माथिको यो इक्वेसनहरू मेटाइदिन्छु, यो चाहिँदैन हामीलाई। कोफिसियन्ट के भन्छ, कोफिसियन्टहरू र कन्स्ट्यान्टहरू यहाँ आइसकेको छ। अब यसलाई कहाँबाट इभ्यालुएट गर्दाखेरि सजिलो हुन्छ त्यहीँबाट गर्ने। अघि मैले भनेको थिएँ ठुलो नम्बरहरू जहाँ छ त्यहाँबाट इभ्यालुएट गर्दा सजिलो हुन्छ भनेको थिएँ मैले। यदि त्यो सजिलो लाग्छ भने त्यही गर, नभएदेखि सधैँ अब R1बाट C1बाट एक्सपान्ड गर्ने बानी परेको छ, त्यहीँबाट मात्रै आउँछ, अरूबाट बिचमा फेरि साइनहरूमा कन्फ्युज हुन्छ भने त्यो कन्फ्युज हुने काम चाहिँ नगर है, जहाँबाट सजिलो हुन्छ त्यहीँबाट गर। ल, मैले चाहिँ अहिले एक्सपान्डिङ फ्रम C1, C1बाट एक्सपान्ड गरेँ मैले है। C1 यहाँबाट 15 28 2बाट, किन कम्पेरिटिभली यो नम्बरहरू अलिक ठुलो रहेछ, त्यही ठुलो नम्बरहरूबाट मैले एक्सपान्ड, 2 त होइन तर 15 र 28 ठुलो रहेछ, त्यही भएर त्यहीँबाट एक्सपान्ड गरिदिएको है। यसरी D1 equal to कति हुन्छ हेर त, यो 15, यो C1बाट भनेको 15 28 माइनस 2बाट हो। 15 को लागि साइन के हुन्छ? प्लस।
15 मात्रै भयो। अनि रो र कलम हटाउँदाखेरि 4 3 -1 -1 हुन्छ। त्यसपछि सेकेन्ड एलिमेन्ट यो प्लस यो माइनस हुन्छ, -28। अनि रो र कलमलाई हटाउँदाखेरि 2 1 -1 1, 2 1 -1 1। त्यसपछि लास्टको साइन के हुन्छ? प्लस हुन्छ, प्लस माइनस प्लस हुन्छ। तर प्लस भए पनि यो 2 को साइन आफ्नो माइनस छ, त्यो भएर प्लस माइनस के हुन्छ? माइनस भयो, -2। र यसको रो कलम हटाउँदाखेरि 2 1 4 3 हुने भयो।
सर, -1 -1 होइन र?
कहाँनिर अरे?
त्यो के -28, हजुर।
यसमा? ल, -1 नै हो, यो दुईटा -1, ठिक छ। ल, अब यसलाई यो टु अर्डरको डिटर्मिनेन्टहरूलाई, टु अर्डरको डिटर्मिनेन्टलाई हामीले अब अघिको जस्तै गरेर सजिलैसँग इभ्यालुएट गर्न सक्छौँ। 4 इन्टु -1 -4, अनि फर्मुलाको माइनस र यो माइनस गर्दा प्लस 1 इन्टु 3 3 भइहाल्यो, -28 -2, 2 इन्टु -1 -2, फर्मुलाको माइनस अनि यो माइनस गर्दा प्लस 1 इन्टु 1 1 नै भइहाल्यो, अनि 2 2 इन्टु 3 6 माइनस 4 इन्टु 1 4 भयो। यो चाहिँ 15 into -1 minus 28 into -1 minus 2 into 2 भयो। यो -15 plus 28 plus sorry minus 4 भयो। भनेको 19, 28 minus 19, 28 minus 19 गर्दा यो पनि 9 हुन्छ हो,
9 हुन्छ।
9 भयो। ल, D1 भयो। अब D2 है, अब D1 पछिको पालो आयो D2। D1 जसरी चेन्ज गरेर लेख्यौँ अब क्रमशः त्यसरी नै चेन्ज गर्ने हो। अघि हामीले यो कोफिसिएन्ट अफ x1लाई कोफिसिएन्ट अफ x1 को ठाउँमा कन्स्ट्यान्ट राखेको हो कि होइन? हो भने अब कोफिसिएन्ट अफ x2 को ठाउँमा कन्स्ट्यान्ट राखिदिउँ, D2 बन्छ। x3 को ठाउँमा कन्स्ट्यान्ट ल्याएर राखिदिउँ, D3 बन्छ। बनाउने तरिका यही नै हो, युनिभर्सल्ली यही सम्झिराख। यो सबै ओभरअलमा कोफिसिएन्टहरू के अरे यो इक्वेसनहरू जसरी दिए पनि फर्स्टमा भेरिएबलहरू जे जे छ तिनैको कोफिसिएन्टबाट म्याट्रिक्स बनाउने D हुन्छ। त्यसपछि D1 भनेको पहिलो सुरुको भेरिएबल जे छ त्यसलाई कन्स्ट्यान्टले रिप्लेस गरिदिने, D1 बन्छ। अनि दोस्रो भेरिएबललाई कन्स्ट्यान्टले रिप्लेस गर्ने D2 बन्छ। तेस्रो कोफिसिएन्टलाई के भन्छ कन्स्ट्यान्टले रिप्लेस गरिदिने D3 बन्छ। सकियो। त्यसपछि तिनवटा चारवटा डिटर्मिनेन्ट बन्यो, त्यसपछि सकिन्छ है। ल, अब यो टेबललाई मैले मेटाउँदिनँ। अब D को भ्यालु चाहिँ कति आएको थियो त्यो याद गरिराख, 9। अब हामी D1 भइसक्यो, अब D2, अर्को D2 formation गरौँ। D2 formation गर्ने तरिका पनि तिमीहरूलाई टेन्टेटिभली आइडिया भइसक्यो है। x1 को कोफिसिएन्टलाई कन्स्ट्यान्टले रिप्लेस गर्दाखेरि D1 बन्यो भने अब x2 को कोफिसिएन्टलाई कन्स्ट्यान्टले रिप्लेस गर्ने भने के बन्छ? D2 बन्छ। त्यो भएर अब D2 equal to determinant formed by replacing coefficient of x2 by constant है। यो x2 को कोफिसिएन्टलाई कन्स्ट्यान्टले रिप्लेस गरिदिने, यसको ठाउँमा कन्स्ट्यान्ट ल्याएर राखिदिने हो भने नयाँ बन्ने डिटर्मिनेन्ट चाहिँ के हुन्छ? अब यो हुन्छ D2 बन्छ। ल, अब D2 को फर्मेट चाहिँ कस्तो हुन्छ त? त्यसो भए D2 equal to यो x1 को कोफिसिएन्टलाई केही नगर्ने, खालि x2 को मात्रै भनेको छ यसले है। त्यो भएर x1 को coefficient 4 1 6 as it is राखौँ। x2 को कोफिसिएन्टको यसको ठाउँमा चाहिँ कन्स्ट्यान्ट ल्याएर राखिदिने भनेको छ 15 28 -2, अनि x3 को चाहिँ 1 3 -1, यसलाई पनि एज it is change नगरौँ। अब यसलाई कहाँबाट इभ्यालुएट गर्ने, एक्सपान्ड गर्ने, expanding from R1बाट एक्सपान्ड गर्ने है। सजिलो चाहिँ C2बाट हुन्थ्यो। C2बाट एक्सपान्ड गर्ने हो भने यो 15 को लागि साइन के लेख्नुपर्छ?
माइनस।
माइनस लेख्नुपर्छ। यो प्लस, यो माइनस हुन्छ है। फेरि सुरुमा आउने नम्बर जहिले पनि प्लस हुन्छ भन्ने त्यो दिमागमा त्यो बसिरहेको हुन्छ के कसैको। सुरुमा लेख्ने त प्लस नै हुन्छ, त्यसपछि माइनस प्लस गर्दै जाने हो भन्ने हुन्छ। त्यो होइन, त्यो कहाँ छ त, कुन पोजिसनमा छ त्यो हेर्ने हो। त्यसको पोजिसन अनुसार सुरुमै माइनस पनि आउन सक्छ। मैले अहिले R1बाट गरेँ है। R1बाट 4को लागि साइन प्लस नै भइहाल्यो। 28 3 minus 2 minus 1, त्यसपछि माइनस 15, अनि 15को लागि चाहिँ के के हुन्छ? 1 3 6 माइनस 1 अनि प्लस 1, 1को लागि हुन्छ 1 28 6 माइनस 2। ल 4 इन्टु यो 28 minus 1 minus 28 minus अनि यो फर्मुलाको minus plus 6 minus 15 minus 1 minus 18 plus 1 minus 2 minus 28 into 6 गरेर त कति हुन्छ? 168।
-168।
168। अब यसपछि 4 इन्टु यो कति हुन्छ? माइनस 28 प्लस 6 गर्दा कति हुन्छ? Minus
22।
22 minus 15 into minus 19 plus into minus 170। ल अब यसलाई सिम्प्लिफाई गरेर त कति आउँछ? अब यो यसलाई सिम्प्लिफाई गर, फाइनल आन्सर म एकैपटक लेख्छु अब।
27 आउँछ सर। 27, 27।
27 है। ल
27।
27। ल ठिक छ। अब D2 आयो। अब लास्ट एउटा डिटर्मिनेन्ट हामीले यसरी नै इभ्यालुएट गर्यौँ भने अनि फाइनल आन्सर आइहाल्छ क्रामर्स रुल युज गर्दाखेरि। अब म D3 लेखौँ है। अब D3 भनेको
बाट पनि 27 आयो।
हाँ? ल D3 भनेको
C2बाट पनि 27 आयो।
Determinant formed by replacing coefficient of x3 by constants. ल यो D3 चाहिँ के रहेछ? अघिको जस्तै अघि x1 लाई रिप्लेस गर्यो D1 बन्यो, x2 लाई रिप्लेस गर्यो D2 बन्यो, x3 लाई रिप्लेस गर्यो अब D3 बन्छ। यो D3 भनेको D3 equal to के के हुन्छ हेर त, x1 x2 as it is change नगर्ने, x3 को ठाउँमा कन्स्ट्यान्ट लेखिदिने भइहाल्यो। 4 1 6 2 4 माइनस 1 अनि 15 28 माइनस 2। यसलाई भन्छ D3, delta 3 पनि भन्छ। सजिलोको लागि D3 भनेर लेखौँ। अब D3 लाई एक्सपान्ड गरौँ कहाँबाट?
R2।
Expanding from
R3बाट sir.
R1 बाटै गरिदिएँ ल एक्सपान्सन।
R2बाट गरिदिउँ न, R2 3बाट।
अझ सजिलो त C3बाट हुन्थ्यो, 15 28 भएको।
सजिलो हुन्छ नि।
मैले टेक्निक भनिसकेको छु तिमीहरूलाई, एक्सपान्सन गर्नमा प्रब्लम छैन, जहाँबाट पनि एक्सपान्सन गर्न सक्छौ भने तिमीहरूले कहाँबाट गर, 15 28 माइनस 2 भन्ने जुन अलिकति ठुलो नम्बरहरू छ त्यहाँबाट एक्सपान्ड गर्यो भने अलिक कम्पेरिटिभ सजिलो हुन्छ है, किन भन्दा यो मल्टिप्लाई गर्ने बेलामा सानो नम्बरहरू आउँछ कि भित्रभित्र। नभएदेखि त्यसमा कन्फ्युजन भयो, साइनमा कन्फ्युजन हुन्छ, प्लस लेख्ने ठाउँमा माइनस, माइनस लेख्ने ठाउँमा प्लस भइदियो भने कन्फ्युज हुन्छ। त्यो भएर मैले R1 सबैको लागि ओभरअलमा हेर्दाखेरि R1बाट गरेको छु। तिमीहरूले सक्नेले अर्को पार्टबाट पनि इभ्यालुएट गर्न सक्छौ। मैले तिमीहरूलाई पहिल्यै पनि कसरी इभ्यालुएसन गर्ने अरू पार्टहरूबाट भनेर प्र्याक्टिसको लागि क्वेसन दिइसकेका थिएँ, त्यो भएर त्यसमा समस्या छैन होला धेरैजनालाई। त्यही पनि R1बाट मैले चाहिँ R1बाट गरेँ है। D3 equal to R1 को फर्स्ट एलिमेन्ट 4, यसको लागि साइन प्लस 4 इन्टु 4 भएको रो र कलमलाई हटाउने हो भने कति हुन्छ? 4 28 minus 1 minus 2। अनि R1 को सेकेन्ड एलिमेन्ट 2, 2 को लागि साइन माइनस, अनि यसको रो र कलम हटाउँदा कति हुन्छ? 1 28 6 minus 2। त्यस्तै थर्ड एलिमेन्ट 15 छ, प्लस 15, र यसको रो कलम हटाउँदाखेरि 1 4 6 minus 1, 1 4 6 minus 1 हुन्छ। ल, अब यसलाई भ्यालु के भन्छ सिम्प्लिफाई गरौँ त। यो भ्यालु कति आउँछ? यसले दिन्छ D3 को भ्यालु 4 into 4 into 2 minus 8, अनि फर्मुलाको माइनस, अनि यो माइनस गर्दा प्लस हुन्छ 28 माइनस 2, यो माइनस 2 भयो। त्यसपछि फर्मुलाको माइनस हुन्छ, यो हुन्छ, अघि भर्खर पनि आएको थियो 168 है, प्लस 15, यो माइनस 1, अनि फर्मुलाको माइनस 24 है। ल, 4 इन्टु यो कति हुन्छ? 8 plus 28 20 minus 2 minus 170 plus 15 into minus 25। ल, यसलाई फाइनल्ली सिम्प्लिफाई गरेर त कति आउँछ यसको आन्सर?
45।
45। ल, 45 भयो भने अब यसलाई यो टेबल चाहिँ अब यसको काम सकियो। अब हामी फाइनल आन्सरको नजिक छौँ। By using Cramer's rule, Cramer's rule अनुसार चाहिँ के हुन्छ भने हामीले भेरिएबल कुन कुन भेरिएबलको अननोन भ्यालुहरू के के थियो त्यो इक्वेसनमा भन्दा एउटा x1 थियो, एउटा x2 थियो, अर्को x3 थियो, तिनवटा थियो हो। त्यो तिनवटा मध्ये फर्स्ट सुरुको भेरिएबल x1 भनेको यो फर्मुला याद गरिराख, d1 upon d हुन्छ जहिले पनि। यो d भनेको यिनी डिटर्मिनेन्टको भ्यालुहरू आउँछ त्यहाँ, त्यही भ्यालु हो राख्ने है। d1 by d, जहिले पनि यो d भन्ने सुरुमा आएको थियो त्यसले डिभाइड गरिन्छ है, तल डिभाइड हुन्छ d1 by d। त्यस्तै x2 भनेको d2 by d र x3 भनेको d3 upon d गर्ने। ल, यो भ्यालुहरू राखिदिउँ त्यहाँबाट। अब x y z भनेर दिएको भए त्यो इक्वेसनमा के हुन्थ्यो? यहाँ x हुन्थ्यो, यो y हुन्थ्यो, यो z हुन्थ्यो है। खास केही फरक पर्दैन भेरिएबलहरू जे भए पनि। D1 कति आएको थियो हेर त, D1 को भ्यालु 9 हो,
9।
D पनि 9 नै थियो हैन, 9 बाई 9 1 भयो। त्यस्तै D2 को भ्यालु चाहिँ यही छ, D2 को भ्यालु 27, 27 बाई 9, 9 3 जा 27 भयो।
20।
त्यस्तै D3 को भ्यालु 45, 45 बाई 9, यो भनेको 5 भयो। Therefore x equal to 1, sorry x1 है, x1 equal to 1, x2 equal to 3 र x3 equal to 5 नै के भयो हाम्रो एन्सर भयो।
Yes.
ल, यसरी क्रामर्स रुलबाट हामीले दिएको इक्वेसनहरूलाई सल्भ गर्न सक्छौँ। यदि इक्वेसन दिएको छ क्वेसनमा, हामीलाई इक्वेसन बनाएरै दिएको छ र क्रामर्स रुल युज गर्नुपर्ने छ भने कम्पलसरीली सबैजनाले यो सोल्युसन चाहिँ गर्न सक्ने भएर जानुपर्छ है। मैले चाहिँ अब अर्को यो प्रपर्टिजहरू युज गर्ने टाइपको क्वेसनहरू कम्पलसरी भन्दिनँ त्यसमा है। त्यसमा अब तिमीहरूले टाइम त्यसमा दिएर त्यसपछि फेरि त्यो कन्सेप्ट बिल्डअप गरेर अनि त्यसपछि प्रुभ गर्न गाह्रो हुन्छ। तर यो चाहिँ कम्पलसरी, किनभने खालि तिमीहरूले यो 3 अर्डरको डिटर्मिनेन्टलाई इभ्यालुएट गर्ने र 2 अर्डरको डिटर्मिनेन्टलाई इभ्यालुएट गर्न जाने र त्यसपछि यो के भन्छ साइनहरूको ख्याल गर्यो भने एकदमै सजिलोसँग आउँछ। लामो चाहिँ तिनवटा इक्वेसनहरू सल्भ गर्दाखेरि त्यो अभियसली लामो हुन्छ है, हामीले जुनसुकै मेथडबाट गरे पनि लामो हुन्छ, तर प्रोसेस छ कि यसमा, यसपछि यो गर्ने, यसपछि यो गर्ने, यसपछि यो गर्ने, यसपछि सबैमा यही छ, सबैमा रुल सेम भएपछि यो चाहिँ गाह्रो क्वेसन होइन, एकदमै सजिलो क्वेसन हो र यो चाहिँ कम्पलसरीली सबैजनाले प्र्याक्टिस गरेर जाने। क्रामर्स रुल आयो भने अथवा डिटर्मिनेन्ट मेथड भन्यो भनेदेखि तिमीहरूले यो मेथडबाट।
सर।